सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ।
यो लुफेरी सेवारो यो तेस्रो हाम्रो जुम कन्फरेन्स हो। यसमा चाहिँ हाम्रो कम्युनिटीका, हाम्रो साउथ एसियन बेल्टका हाम्रा डिप्लोमेट दाजुभाइहरू, एजुकेटरहरू, हिस्टोरियनहरू, मुन्धुमिस्ट, community leaders, scholars, researcher, writer, activist अनि फेदाङमा, येबा, येमा, साम्बा, साम्मा र तुतु तुम्याङहरू हुनुहुन्छ। र यसमा चाहिँ योभन्दा पहिलेको दुईटा चाहिँ प्रेजेन्टेसनलाई हेर्दाखेरि यो चाहिँ एकदम अहिलेको एमर्जिङ, एकदम एमर्जिङ स्कलरहरूको चाहिँ एउटा ग्रुप देखिराखेको छु। त्यसले गर्दाखेरि हाम्रो अडियन्सहरूले पनि यसबाट धेरै बेनिफिट भएको कुराहरू चाहिँ आइराखेको छ। र यो तपाईँ हाम्रो दुइटै मात्रै जुम मिटिङले हाम्रो नलेज चाहिँ मल्टिपल हुन्छ, कुनै पनि एउटा मात्रै नहुँदो रहेछ होइन, सेभरल रियालिटिजहरू हुँदो रहेछ भन्ने कुराहरू चाहिँ देखाउँदै आइरहेको छ। र हाम्रो स्पेसली अडियन्सहरू संसारबाट हेर्दै हुनुहुन्छ। अनि आजको प्रेजेन्टेसनको लागि, आजको जुम कन्फरेन्सको लागि ग्लोबल नेटवर्क युट्युब च्यानलले हाम्रो एमर्जिङ याक्थुङ स्कलर पदम चिन्जे माबोज्यूलाई मुन्धुमको बारेमा प्रेजेन्ट गर्नु उहाँलाई रिक्वेस्ट गरेको थियो र यो कुरा हाम्रो रिक्वेस्टलाई उहाँले चाहिँ एक्सेप्ट गरिदिनु भयो। त्यसको लागि हामी धेरै धेरै नोगेन भन्न चाहन्छौँ।
सेवारो आदाङ आदाङ बसे। म चाहिँ पदम चेन्जी माबो हो। यहाँ म धेरैलाई चिन्छु, थोरैलाई मात्रै, एक दुईजनालाई चिन्दिनँ, नयाँ हुनुहुन्छ, माफ गर्नुहोला। मेरो घर चाहिँ ताप्लेजुङ जिल्ला तेल्लोक गाविस पर्छ पहिला साबिक चाहिँ, अहिले सिर्जङ्गा गाउँपालिका भएको छ। त्यो गाउँपालिकाको चाहिँ वडा नम्बर 4 पर्छ तेल्लोक चाहिँ अहिले होइन। लु याम्मो सेवारो आदाङमा आदाङ बसे। मैले चाहिँ यहाँ चाहिँ याक्थुङ् मुन्धुममा देखिएका केही अलमलहरू भनेर चाहिँ शीर्षक पेश गरेको छु होइन। त्यसमा भरे अब के कस्ता अलमलहरू हुन् भन्ने कुरो चाहिँ मैले प्रत्येक शीर्षकमा तपाईहरुलाई जानकारी गराउँदै जानेछु। र पहिलो कुरो त म मारवाङ सरलाई धन्यवाद टक्र्याउँछु। मेरो अध्ययनलाई, मेरो खोजलाई, मेरो विचारलाई उहाँले आफ्नो नेटवर्क मार्फत नेटवर्कमा स्पेस दिनुभएको छ, यसको लागि धन्यवाद मारवाङ सरलाई। विशेष गरेर आजको प्रस्तुतिमा विषयवस्तुलाई मैले विभिन्न तुतु तुम्याङहरू, फेदाङमा, साम्बा, येबा, येमाहरूको लेख रचनालाई, किताबहरूलाई, त्यसपछि विचारहरूलाई आधार मानेर चाहिँ यहाँ त्यही उहाँहरूकै विचारहरूलाई, उहाँहरूले कोटेड गर्नुभएको कुराहरूलाई मात्रै प्रस्तुत गर्ने चाहिँ मैले जमर्को गरेको छु। र त्यसमा भरै तपाईँहरूलाई त्यसमा केही त्यस्ता टिका टिप्पणी गर्न, त्यस्ता केही मैले मेरो खोजले नभ्याएको, मैले मेरो अध्ययन नपुगेको केही त्यस्ता पाउनुभयो भने त्यसलाई तपाईँहरूले नडराइकन, नहिचकिचाइकन आफ्नो प्रस्तुति, आफ्नो त्यो टिका टिप्पणीहरू अनि आफ्नो सल्लाहहरू, सुझावहरू चाहिँ व्यक्त गरिदिनु होला, राखिदिनु होला। मैले मेरो प्रस्तुतिमा छुट्यो भने भरे बिचमा भरे तपाईँहरूले चाहिँ यो यो छुट्यो तपाईँको, यो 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 छुटेको छ, यहाँ यहाँ यस्तो भयो, यहाँ यस्तो हुनुपर्छ पनि भनिदिनु होला। तपाईँहरूको टिका टिप्पणीलाई, तपाईँहरूको सल्लाह सुझावलाई मैले एकदमै शिरमा राखेर एकदम सम्मानका साथ म फेरि फेरिको प्रस्तुतिहरूमा म प्रस्तुत गर्नेछु, फेरि त्यसलाई रिभिजिट गर्नेछु भन्ने आशा राख्दछु। र त्यसपछि आजको यस प्रस्तुतिको चाहिँ रूपरेखा चाहिँ यो खालको रहेको छ। यो चाहिँ अलमलहरू, विशेष गरेर अलमलहरू छन्। भरे मैले प्रत्येक टपिकमा चाहिँ आफ्नो त्यो सबै मैले भन्दै जानेछु, त्यो के के अलमलहरू हो त्यो मात्रै मैले प्रस्तुत गर्नेछु। यसमा अघि मारवाङ सरले पनि भनिसक्नु भएको छ, पहिलो मानव, त्यसपछि पहिलो घर अनि मृत्यु संस्कार, अक्वानामा साम्याङ् र के पोक्मा मुन्धुमको विषयमा मात्रै आज म प्रस्तुत गर्नेछु। यसमा नि भित्रै मुन्धुममा छिरेर मैले प्रस्तुत गर्ने होइन, यसलाई के कस्तो कतिसम्म जाने भन्ने कुरो चाहिँ त्यो शीर्षक आउने बित्तिकै मैले तपाईँहरूलाई जानकारी गराउनेछु। हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। र दोस्रो कुरा, यो प्रस्तुतिलाई, यो विषयवस्तुलाई सङ्कलन गर्दा चाहिँ मैले विभिन्न तुतु तुम्याङहरू, फेदाङमा, साम्बा, येबा, येमाहरूको पुस्तक, लेख रचना र विचारहरूबाट चाहिँ सबै कुरोहरू लिएको हो। मेरो यहाँ आफ्नो विचार त्यस्तो केही छैन, सबै उहाँहरूको कुराहरूलाई ल्याएर तपाईँहरू सामु पस्किने मात्रै आजको मेरो जमर्को हो। र निष्कर्षमा चाहिँ मुन्धुममा देखेका विभिन्न अलमलहरू छन् भन्नाले सबै कुरो चाहिँ यहाँ आउँदैनन्, तर मैले यहाँ प्रस्तुत गरेका यी शीर्षकहरूको चाहिँ के हुन सक्छ त, एकरूपता कसरी दिन सकिन्छ भन्ने कुरालाई मात्रै आज म जोड दिनेछु। यसमा चाहिँ अब मेरो प्रस्तुतिले म थोरै वाचन गर्नतिर लागिरहेको छु, कृपया सुनिदिनु होला। थोरै अब यहाँ प्रस्तुत पहिला विषयवस्तुमा भित्र छिर्नुभन्दा अगाडि चाहिँ मुन्धुमको बारेमा तपाईँ हामी नसुन्ने त प्रायः कमै छौँ होला, तर थोरै म तपाईँहरूलाई केही सुनाउन चाहन्छु। मुन्धुम याक्थुङ जातिको पुर्खाहरूको नावा चैतकालदेखि सावा येताङ थिबोङ याक्थुङसाहरूको हजारौँ लाखौँ वर्षको भोगाई, सोचाइ, अवधारणा, मूल्य मान्यताहरूको व्यवहारिक प्रयोगशालाबाट निकालेर सयौँ हजारौँ पटक याक्थुङ लाजे र याक्थुङ समुदायको कसीमा घोटेर निखारिएको ज्ञानको अथाह भण्डार हो। तिनै याक्थुङ जातिका पुर्खा सावा येताङहरूले बसाएको विभिन्न रीतिथिति, चालचलनदेखि राज्य व्यवस्था सञ्चालनसम्मको ज्ञान नै येछामथिम हो, जुन सावा येताङ थिबोङ याक्थुङ हुँदै अहिलेसम्म पनि कायम नै छ। मुन्धुमलाई इमान सिंह चेम्जोङले Mundhum means power of great strength भनेर उल्लेख भनेका छन् भने बैरागी काइलाले जीवनलाई गतिशील तुल्याउने शक्ति मुन्धुम हो भनेका छन्। अब यसपछि चाहिँ म यो मुन्धुमभित्र विशेष गरेर सबैले चर्चा परिचर्चा गर्दै भन्दै आएको दुईवटा शब्द मुन र थुमले बनेर मुन्धुम भएको भनेर चाहिँ सबैले भनिआएका छन्। त्यसमा पनि मैले त्यही मुम्मा र थुम्मा भन्ने क्रियालाई नै यहाँ के के अर्थ हुन सक्छन्, मैले पाएको जति, मैले जानेको जति, मेरो जानकारीमा आएको चाहिँ मुम्मा र थुम्माले के के अर्थ बोक्छ र कसरी मुन्धुम हुन्छ त्यो विषयलाई यहाँ म थोरै चर्चा गर्छु। जस्तै यहाँ मुम्माको प्रसङ्ग आएको छ, पहिला मुम्माको अर्थ बुझौँ। मुम्मा हल्लिनु, हल्लाउनु। सावा येथाङ पेगी फाङसाम बिचमा पनि एक किसिमको गति छ, अर्थात् तुम्याङको अनुमति पाएपछि पेगी फाङसामहरूले निर्देशित काम गर्ने कुरो पनि हल्लिनु हल्लाउनु हो। यसर्थ यो हाम्रो येछाम थिम भनेकै आफैमा हल्लिने हल्लाउने गतिशील चिज पनि हो। त्यस्तै अर्को मुम्माको अर्थ गतिशीलता भन्ने मैले राखेको छु। सृष्टि आफैमा गतिशील छ, दिन हुन्छ रात हुन्छ, कहिले लामो कहिले छोटो, कहिले लाभा हराउने, कहिले आंशिक रूपमा देखिने, कहिले पुरा देखिने, कहिले दिनमा घाम रातमा जुन लाग्ने, कहिले असिना पानी, यी सबै गति हुन्। मान्छे, जीव जनावर, रुखपात, पन्छीको जीवन पनि गतिशील छ। त्यस्तै मैले अर्को मुम्मामा चाहिँ अर्को मुम्माको एउटा अर्थ राखेको छु फेरि। मुन्धुममा वर्णित माङ साम्माङ च्याङहरू सबै कोही आफै हल्लिने, कोही अरूले हल्लाउने चल्ने कुरो पनि गतिशीलता नै हो। यसमा भरे तपाईँहरूले केही नबुझ्नु भएको त्यस्तो केही लाग्यो भने प्रश्न गर्नुहोला, टिका टिप्पणी गर्नुहोला। म तपाईँहरूलाई मैले जानेको जतिको चाहिँ प्रतिक्रिया अर्थात् जवाब चाहिँ मैले दिने छु। त्यस्तै अब मुम्मापछि
ठिक छ।
थुम्माको के हुन सक्छ अर्थ चाहिँ मैले जाने जति चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु, पस्केको छु मैले। थुम्मा भनेको हामीले सबैले बुझ्छौँ शक्ति भनेर। पहिलो नम्बर मैले शक्ति भनेर राखेको छु। माथि हल्लिने कुरा गरियो, त्यो हल्लिने चिज भनेकै शक्ति हो।
शक्ति, सास, ताप, गति नभएको चिजलाई थुम शक्ति भएको भन्न मिल्दैन। यो सारा संसार नै गतिशील शक्तिले चलेको छ। यसरी नै हाम्रो जीवनलाई चलाउने शक्ति भनेको नै मुन्धुम हो। त्यस्तै अर्को थुम्माको अर्थ के हुन्छ भन्ने मैले राखेको छु यहाँ। सबैले प्रस्तुत गरेको उहिले उहिलेदेखि बैरागी काइँलादेखि लिएर सबैले प्रस्तुत गरेको नि यही नै छ प्रायः। मैले उहाँहरूकै बोली वचनबाट पनि टिपेको कुराहरू हो। थुम्मा बलियो कडा केधुम्बा युवा वयस्क। अब केधुम्बा भनेको त बुढालाई, भर्खरको बच्चालाई त भनिँदैन होइन, त्यसैले मैले यहाँ युवा र वयस्क भनेर राखेको छु। बलियो केधुम्बा भनेर केटाकेटी बुढाबुढीलाई भनिँदैन। त्यस्तै मुन्धुम हामीलाई यता हिँड उता हिँड, यो गर ऊ गर भनेर निर्देश गर्ने, बलियो कहिल्यै बुढो नहुने तन्नेरी जस्तै बलशाली पाखुरेबाज गतिशील शक्ति हो भनेर मैले यहाँ राखेको छु। त्यस्तै अर्को पेजमा मैले फेरि यहाँ थुम्मालाई राखेको छु। अर्को थुम्माको अर्थ के हुन सक्छ भनेर बल्झाउनु, खलबलाउनु भन्ने पनि अर्थमा बुझिन्छ थुम्मालाई। मुन्धुम अनुसार साम्माङच्याङ तथा खेमाहरू मात्र नभएर मान्छे मान्छे बिचमै पनि रिस, राग, लोभ, लालच, आँखी डाई, गाली शराब आदिको असन्तुलनले पनि हाम्रो जीवन खलबलिन सक्छ भनेर मैले एउटा अर्थ राखेको छु। अर्को थुम्माको अर्थ फेरि मैले राखेको छु अन्तिममा, मिलाएर सिउने, सिलाउनु, उन्नु, जोड्नु भन्ने पनि अर्थमा। नावाचैतकालमा यो पृथ्वीमा ढुङ्गै ढुङ्गा मात्र, गिलो माटो मात्र भएर पृथ्वी राम्ररी नकसिएको बेला तागेरा निवा फुमाङले गडेउला भएर तनाबाको रूप लिएर पृथ्वीभित्र छिरेर त्यो ढुङ्गा माटो हिलो सबै थुम्मा गरेपछि पनि अझ पृथ्वी कसिएन। अझ तागेरा निवा फुमाङले दुबोको रूप लिएर पृथ्वीलाई थुम्मा गरे, सिलाए। यही कुरालाई बैरागी काइँलाले भन्नुभएको छ, ए आल्ल इक्सा कामेरो खाम्बे कामेरो इक्सा नेसिङलो खाम्बे नेसिङलो भनेर उहाँले चाहिँ नावाचैत मुन्धुममा उल्लेख गर्नुभएको छ। तसर्थ मुन्धुमले सृष्टिलाई मात्र नभएर टुटे फुटेका खलबलिएका तन मन वचन, त्यस्तै रिस राग आँखी डाई साकमुराहरूबाट उब्जेका विभिन्न नकारात्मक कुराहरू बीच पनि राम्ररी मिलाएर सिउने काम गर्दछ। यसर्थ मुन्धुम भन्नाले सपमा गुमाङहरूको विभिन्न क्रियाकलाप र हाम्रो पुर्खाहरूको लामो भोगाईको व्यवहारिक ज्ञान मात्र नभएर हामी भित्रको आत्मिक भौतिक सोच सामहरूलाई ढल्न नदिने, आफै हल्लिँदै हल्लाउँदै व्यवस्थित रहने एउटा गतिशील शक्ति हो भनेर चाहिँ मैले यहाँ भनेको छु। त्यस्तै अर्को पेजमा जाउँ। अब चाहिँ यहाँ मैले प्रथम मानवको कुरो राखेको छु। यो प्रथम मानवमा पनि प्रथम मानव मुजिङ्ना खियोङ्ना हो भन्ने कुरो त विवादै छैन, तर तागेरा निवाफू माङले अर्थात् पोरोकमी अम्बामी माङले कोहीले मुफोक्सो फोवानामा भनेर पनि भनेका छन्। उहाँहरूले बनाउनु भएको पहिलो हो कि वा यता एउटा चाहिँ चट्टानबाट उफ्रेर निस्केको भन्ने कुरो हुन्छ, त्यो कुरो चाहिँ विवाद छ। यसमा मैले सबै यहाँनिर आदरणीय व्यक्तिहरूको येबा येमा फेदाङमा साम्बाहरूको कुराहरूलाई राखेको छु, त्यहाँबाट केही निष्कर्ष आउला भनेर राखेको छु है। मैले चाहिँ यो चाहिँ म पहिलो यहाँ प्रस्तुत गर्छु, वाचन गरेर सुनाउँछु तपाईँहरूलाई। प्रथम मानवको विषयमा बैरागी काइँलाले सिमिक्ला पमिक्ला खाप्पु कुखुराको सुली सिङदुङ पौवा लुङदुङ पौवाबाट बनाइएको पहिलो स्त्री मानव मुजिग्ना ख्योङ्ना नै हुन् भनेका छन्। बैरागी काइँलाको कुरो भयो। त्यस्तै मुन्धुमविद अर्जुन बाबु माबुहाङले पनि पहिलो मानव मुजिना ख्योङ्ना नै उल्लेख गरेका छन्, तर उनको जन्म भने पारुङलुङ मारुङलुङको संसर्गबाट भएको हो भनी उल्लेख गरेका छन्। त्यस्तै मुन्धुमविद तुम्याङ लक्षण मेन्याङबोले प्रथम मानव मुजिङना ख्योङ्ना नै हुन् भनेका छन्। उनी सिमिक्ला पमिक्ला खाप्पु कुखुराको सुली सिमदुङ पौवा लुङदुङ पौवाबाट मुफोक्सो फोक्वानामाद्वारा बनाइएको भनी उल्लेख गर्नुभएको छ उहाँले। त्यस्तै इतिहासकार शिवकुमार श्रेष्ठले पनि प्रथम मानव मुजिङना ख्योङ्ना नै हुन् भनेर उल्लेख गरेका छन्। तर शिवकुमार श्रेष्ठले चाहिँ त्यो ढुङ्गा मुढा के अरे ढुङ्गा चट्टानबाट निस्के कि तागेरा निवाफुमाङले बनाए भन्ने कुरा चाहिँ उहाँले त्यो यो लेख्नु भएको ठाउँमा चाहिँ उहाँले त्यो उल्लेख गर्नुभएको छैन। त्यस्तै मुन्धुमविद मेहरमान लाबुङले सिमिक्ला पमिक्ला खापु कुखुराको सुली सिङदुङ पौवा लुङदुङ पौवाबाट बनाइएको मानिस नै पहिलो मानव हो, उनको नाम मुजिना ख्योङ्ना हो भनेर उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै जसराज सुब्बा भन्नाले जेआर सुब्बा भन्दा सबैले चिन्नुहुन्छ होला। जसराज सुब्बाले पनि प्रथम मानव मुजिना ख्योङ्ना नै हुन्, उनी चट्टानकी छोरी भएको उहाँले चाहिँ बताउनु भएको छ। त्यस्तै तेजबहादुर पन्दाकले पनि प्रथम मानव मुजिना ख्योङ्ना नै भएको उल्लेख गरेका छन्। उनको जन्म भने तेयुङलुङ चट्टानबाट भएको बताएका छन्।
यो चाहिँ हाम्रो तेजबहादुर पन्दाकज्यूले भन्नुभयो, बताउनु भयो, उहाँले आफ्नो किताबमा त्यो लेख्नु भएको छ। त्यसरी नै पोरोकमी यमभावीबाट खरानी सुली सिङदुङ पौवा लुङदुङ पौवाबाट निर्मित मुजिना खियोङना नै पहिलो मानव हुन्। यो चाहिँ चेम्जोङ वंशावलीमा लेखिएको छ भनी थाक्थाकु माबाङ चेम्जोङ वंशावलीमा उल्लेख गरिएको छ भनेर मैले कोट गरेको छु। त्यसैले अब यो याक्थुङ् मुन्धुम अनुसार चाहिँ पहिलो मानव चाहिँ यी माथिका सबै कुराहरू हेर्दा चाहिँ यो पहिलो मानव मुजिना खियोङना हुन् भन्ने कुरोमा खासै विवाद देखिँदैन। तर तागेरा निवाफू माङ पोरोकमी यमभामी मुफोक्सो फोवानामा ले सिमिक्ला पमिक्ला खाप्पु कुखुराको सुली सिङदुङ पौवा लुङदुङ पौवाबाट बनाइएको पहिलो हो कि पारुङलुङ मारुङलुङ चट्टानको चेपबाट जन्मेको निस्केको मानिस पहिलो हो भन्ने कुरामा चाहिँ केही विवाद छ, अर्थात् केही अन्यल छ। यसले हामी भरे टिका टिप्पणीमा केही कुरा होला, त्यसबाट नै हामी केही निष्कर्षमा पुगिन्छ कि भनेर मैले यो कुरो राखेको हो। त्यस्तै अब पहिलो घरमा जाउँ हामी। यो पहिलो घरमा चाहिँ के केस भएको छ भने पहिलो घर बनाए त्यसमा पनि पात्रको मात्रै मैले यहाँ कुरा गर्न चाहेको छु। कसले बनायो त पहिलो घर? कोहीले भन्छन् पाजाइबा तेन्दुम्याङले बनायो भन्छन्, कोहीले भन्छन् लोक्फा देम्बा हाङबा देम्बाले बनायो भनेर भनेका छन्, कोहीले अरू अरूको थुप्रैको नाम लेखेका छन्। मैले यहाँ केही व्यक्तिहरूले याबा साम्बाहरूले को कसले के के भने, तुतुतुम्याङहरूले के के भने त्यो कुराहरूलाई मैले यहाँ पस्केको छु। त्यसबाट नै हामी निष्कर्षमा पुगौँ भनेर यो आजको कुरा राखेको मैले। यसमा बैरागी काइलाले चाहिँ पाजाइबा तेन्दुम्याङले मानव जातिको पहिलो घर बनाए भनेका छन्। पाजाइबा तेन्दुम्याङले घर बनाउने ज्ञान चराहरूबाट नपाएपछि लोक्फा देम्बा हाङबा देम्बा हुँ भनी साम्सोयोमिङ लेङसिङमा गरे र गएपछि मात्र ती चराहरूले घर बनाउने ज्ञान सिकाए भन्ने कुरो उल्लेख गरेका छन्। बैरागी काइलाको यो भनाइ उहाँको किताबमा त्यही छ। त्यस्तै डाक्टर बिएल खामदाक सिक्किमले पनि पहिलो घर पाजाइबा तेन्दुम्याङले नै बनाए भनी उल्लेख गरेका छन्। साथै पाजाइबा तेन्दुम्याङको अर्को नाम लोक्फा देम्बा हाङबा देम्बा पनि हो भनी उल्लेख गरेका छन् बिएल खामदाकले। त्यस्तै मुन्दुमविद अर्जुन बाबु माबुवाङले याक्थुङ जातिमा पहिलो घर लोमु फुङदेन लङदेन हाङबा र पेबु हाङबा लाप्सा हाङबाले बनाएका थिए भनी उल्लेख गरेका छन्। तर तिनीहरूको चेलीको नाम भने खापुना मेल्लङ हाङमा नै हुन् भनेर उल्लेख गरेबाट सायद त्यो पाजाइबा तेन्दुम्याङ र यो अर्जुन बाबु माबुवाङज्यूले प्रस्तुत गर्नुभएको यहाँ पात्र फरक नहोला कि पनि भन्न सकिन्छ। त्यस्तै मुन्दुमविद मन्जुल कुमार याक्थुङबाले पृथ्वी तलमा मानव जाति बस्ने पहिलो घर बनाउने व्यक्ति चाहिँ पाजाइबा तेन्दुम्याङ नै हुन् भन्ने मौलिक याक्थुङ अवानामा मुन्दुममा उल्लेख गरेको पाइन्छ भनेर चाहिँ उहाँले आफ्नो किताबमा लेख्नु भएको छ। त्यस्तै थाक्ताकु माबाङ चेम्जोङ वंशावलीमा मानव जातिको पहिलो घर पाजाइबा तेन्दुम्याङले बनाएको कुरो चाहिँ उल्लेख भएको छ। त्यस्तै लेखक धनवाङ सुब्बाले मानव जातिको पहिलो घर बनाउने पाजाइबा तेन्दुम्याङ नै हुन् भनेर उल्लेख गरेका छन्। त्यस्तै मुन्दुमविद गोविन्द आङबुङले पनि पहिलो घर बनाउने पाजाइबा तेन्दुम्याङ नै हुन् भन्ने कुरो उल्लेख गरेका छन्। त्यस्तै इतिहासकार शिवकुमार श्रेष्ठका अनुसार मानव जातिको पहिलो घर पाजाइबा तेन्दुम्याङले बनाए भनेर चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै मुन्दुमविद स्वर्गीय दुर्गाप्रसाद फोपाङज्यूले पनि मानव जाति बस्ने पहिलो घर बनाउने पहिलो व्यक्ति पाजाइबा तेन्दुम्याङ हुन् भनेर उल्लेख गर्नुभएको छ। त्यस्तै मुन्दुमविद डिबी आङबुवाङले पनि पहिलो घर बनाउने पाजाइबा तेन्दुम्याङ नै हुन्, लोक्फा देम्बा हाङबा देम्बा भनेको शाब्दिक रूपमा गोपे बाँस र भालु बाँस भन्ने हुन्छ भनेर उहाँले आफ्नो चुम्लुङ हिमको अभिलेखमा एउटा लेखमा उहाँले त्यो त्यहाँनिर राख्नु भएको छ। त्यस्तै मुन्दुमविद आइत खजुमले भने पहिलो घर बनाउने भनेका लोक्फा देम्बा र हाङबा देम्बा हुन् भनी उल्लेख गरेका छन्। तर उनीहरूको चेलीको नाम भने खापुना मेल्लङ हाङमा साप्परी मेम्बरी हाङमा हुन् भनी उल्लेख गरेबाट लोक्फा देम्बा र हाङबा देम्बा त्यसपछि पाजाइबा तेन्दुम्याङ फरक व्यक्ति होइनन् कि भन्ने कुरो चाहिँ त्यहाँ चेलीको नाम चाहिँ खापुना मेल्लङ हाङमा प्रस्तुत गरेबाट केही प्रस्टिन्छ, त्यो भनेर एकै हुन् भनेर बुझ्न सकिन्छ। यसर्थ यी माथिका सबैको कुराहरूलाई हेर्दा चाहिँ के बुझिन्छ भने यसर्थ यी माथि विभिन्न मुन्दुम साबाहरूको भनाइ खोजलाई आधार मान्ने हो भने मानव जातिको पहिलो घर चाहिँ पाजाइबा तेन्दुम्याङले बनाएको देखिन्छ। साथै अर्को एउटा भरपर्दो आधार भनेको लुप्ली अदन हाङमाले आफूसँग विवाह गर्ने भए पहिले घर बनाऊ अनि मात्र तिमीसँग विवाह गर्छु भनेपछि पाजाइबाले घर बनाएको कुरो मुन्धुममा उल्लेख हुनु हो भनेर मैले यहाँ राखेको छु। त्यस्तै अब मृत्यु संस्कारमा जाउँ हामी। यो मृत्यु संस्कारमा मुन्धुममा त्यस्तो खासै अलमल छैन, तर विशेष गरेर पात्रहरूमा अलिकति पात्र नभनौँ, यो यिनीहरूलाई चाहिँ साम्माङ भनौँ भनेर पनि आएको छ कुरो चाहिँ। अब त्यो राजेश हमाल मात्रै पात्र हो, फिल्ममा खेल्ने व्यक्तिहरू मात्रै पात्र हुन सक्छन्, तर हाम्रो मुन्धुममा भएका चाहिँ सबै साम्माङ हुन्, च्याङ हुन्, उहाँहरूलाई चाहिँ पात्र भन्न मिल्दैन भनेर विभिन्न येबा साम्बा फेदाङमा तुतुतुम्याङहरूबाट कुरो उठेको छ। अब अहिले बुझ्नलाई चाहिँ पात्र भनिराखौँ। यसबारे मृत्यु संस्कारको बारेमा चाहिँ पात्रमा अलमल छ, कसैले के भन्ने कसैले के भन्ने, अर्को नाम दिने, एउटा ठाउँमा अर्को नाम दिने छ। यसलाई मात्रै चिर्ने प्रयास मात्रै हो मेरो, यो भित्र मुन्धुममै जाने प्रयास होइन। यसबारेमा चाहिँ मुन्धुमी जसरा जेआर सुब्बाका अनुसार चाहिँ पाजाइबा तेन्दुम्याङको चेली इरेरे इधुक नामाको पालाबाट खाम इङमा गर्ने, चेलुप नेलुप गर्ने चलनको सुरु भएको हो। इरेरे इधुक नामालाई तेलारा लाबी ओङमा पनि भनिन्छ। साथै उनलाई काजक्रिया गर्ने उनका छोराहरू लाकेरेक नामकेरेक थिए भनी उल्लेख गरेका छन्। त्यस्तै मुन्धुमविद अर्जुन बाबु माबुहाङका अनुसार मुक्तबुङ सायङचेमाका छोरी तेलारा लाबी अङ्नाको मृत्युपछि खाम इङमा गर्ने, लास दफन गर्ने, गाड्ने, काजक्रिया गर्ने चलनको सुरु भएको हो। तेलारा लाबी अङ्नाका छोराहरू लाकेरेक नामकेरेक हुन्। त्यस्तै मुन्धुमविद तुम्याङ लक्ष्मण मिन्याङबोका अनुसार इबोको इदी हाङमाको पालाबाट खामिङमा गर्ने, चेलुप नेलुप काजक्रिया गर्ने, सामसामा गर्ने, खाउमा गर्ने, कपाल मुड्ने, मिवासाङमा गर्ने चलन सुरु भएको हो। उनलाई चेलुप नेलुप काजक्रिया गर्ने उनका छोराहरू लगेक खेवा खेम्बा र मुदिक तिवा खेम्बा वा सिङमु चङ्सा लुङमु चङ्सा थिए। इबोको इदिहाङमा पाजाइबा तेन्दुम्याङका चेली हुन् भनेर चाहिँ लक्ष्मण मेन्याङबोज्यूले उहाँको आफ्नो पुस्तकहरूमा उल्लेख गर्नुभएको छ। त्यस्तै येबा सञ्चवीर नाल्बोका अनुसार लेवा तापमा चिङजिङ तापमा तेलारा लाभियङना इरेरे इधुकनामाको पालाबाट याक्थुङ जातिमा खाम इङमा गर्ने र काज क्रिया गर्ने चलनको सुरुवात भएको हो। नाल्बोका अनुसार उनका छोराहरू लाकेरेक नामकेरेक हुन्। उनीहरूलाई लाखेम्याम नामखेम्याम पनि भनिन्छ। त्यस्तै येबा मानबहादुर सिरेङ र धनराज थलङका अनुसार तेलारा लाभियङनाको पालादेखि याक्थुङ जातिमा खामिङमा गर्ने र काजक्रिया गर्ने चलनको सुरुवात भएको हो। त्यस्तै येबा धनराज थलङका अनुसार तेलारा लाभियङनाको अर्को नाम पाङलेरे पाङसेत्तिममा पनि हो। उनका छोराहरू लागेरेक नामकेरेक हुन् भनेर चाहिँ उहाँले छुट्टै एउटा नाम पनि त्यहाँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै येबा राकेश नेयोङले पनि तेलारा लाभियङनाकै पालादेखि याक्थुङ जातिमा खामिङमा गर्ने काजक्रिया गर्ने चलन सुरु भएको बताएका छन्। त्यस्तै येबा नरबहादुर काङबाका अनुसार इबोको इदिहाङमाको पालाबाट सुरु भएको उहाँले बताउनु भएको छ। त्यस्तै मुन्धुमविद स्वर्गीय दुर्गाहाङ फोपाहाङले इरेरे इधुक नामाको पालाबाट याक्थुङ जातिमा खामिङमा गर्ने, महिलालाई 3 दिन पुरुषलाई 4 दिन युगमा गर्ने, त्यस्तै सामसामा गर्ने, खाउमा गर्ने, तङसिङ तकमा गर्ने अनि यी सेममा गर्ने चलनको सुरुवात भएको भयो। उनका छोराहरू लाकेरेक नामकेरेक हुन् भनेर फोपाङज्यूले लेख्नु भएको छ। त्यस्तै इतिहासकार शिवकुमार श्रेष्ठका अनुसार खामिङमा गर्ने चलन इरेरे इधुकनामाको पालाबाट भएको हो। उनका छोराहरू लाकेरेक नामकेरेक हुन्। त्यस्तै अर्का हाम्रा साम्बा भवानी अन्छाङबोका अनुसार तेलारा लाभियङनाको पालादेखि याक्थुङ जातिमा माटो किन्ने र काजक्रिया गर्ने परम्पराको सुरुवात भएको हो। उनका छोराहरू पेबु लाप्सा, सिङजेकहाङ, लुङजेकहाङ हुन्। उनीहरूलाई लाकेरेक र नामकेरेक पनि भनिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै येबा कमल तबेबुङका अनुसार खामिङमा गर्ने चलन तेलारा लाभियङनाको पालाबाट भएको हो। उनका छोराहरू फेन्जेकहाङ, लुङजेकहाङ, लाकेरेक नामकेरेक, लासुवाङ नामसुवाङ, पेबुसा लाप्सा हो भनेर उहाँले भन्नुभएको छ। त्यस्तै बैराङ्गी काइलाले पनि इबोको इदिहाङमा र इरेरे इधुकनामा एकै हुन् भनेर पाजाइबा मुन्धुममा उल्लेख गर्नुभएको छ। यसरी यी माथिका सबै तुतुतुम्याङ, येबा साम्बा, फेदाङमाहरूको कुरोहरूलाई हेर्दा चाहिँ के देखिन्छ भने याक्थुङ जातिमा चेलुप्ने खामिङमा गर्ने चलन, काजक्रिया गर्ने चलन, सामसामा गर्ने, खाउमा गर्ने, मिवासाङमा कपाल मुड्ने चलन, सोधुङ लेप्माङको छोरी अर्थात् पाजाइबा तेन्दुम्याङको चेली तेत्लारा लाबियङना, तेत्लारा लाबी हाङमा इबोको इदिहाङमा इरेरे इधुकनामाको पालाबाट सुरु भएको हो भन्न सकिन्छ। त्यस्तै तेत्लारा लाबियङनाको नाम विभिन्न ठाउँ थुम अनुसार अनेकता पाइए पनि उनका छोराहरूको नाम र उनको मृत्यु हुनुको मुन्धुमहरू, कारणहरू सबै ठाउँ थुमहरूमा उस्तै पाइनुले नाम फरक भए पनि व्यक्ति चाहिँ एकै हुन् भन्ने प्रष्ट हुन्छ। त्यस्तै अब हामी चाहिँ यसपछि अर्को शीर्षक चाहिँ अवानामा साम्माङतिर जाउँ। यसमा चाहिँ विशेष गरेर यसको चाहिँ अवानामा साम्माङ अहिले मैले देख्दा चाहिँ लगभग 6-7वटा पात्रहरू साम्माङहरू पुजिँदो रहेछ। मुन्धुमभित्र लगभग उस्तै छ, कता कता पात्रतिर साम्माङ एउटा साम्माङलाई गर्दाखेरि त्यता मुन्धुम बाङ्गिएको मात्रै छ, तर लगभग एउटै छ। तर मैले पाएको चाहिँ 6-7वटा छ। तर त्यसमा चाहिँ अब के हो त, यसमा छलफलकै लागि राखिएकोले तपाईँहरूले पनि भरे यसमा आफ्नो टिका टिप्पणी गर्ने क्रममा चाहिँ सबै राखिदिनु हुन म विनम्र निवेदन गर्छु। यसमा बैराङ्गी काइलाको अनुसार खाप्पुना मेलङ हाङमा नै अवानामा साम्माङ हुन् भनेर उहाँले भन्नुभएको छ। त्यस्तै डाक्टर बिएल खामदाका अनुसार पाजाइबा देन्दुम्याङ र लुप्ली अदन हाङमाको सन्तान लापोती लाफुङयाङबा, नाम्पोती नाम्फुङयाङबा नै अवानामा साम्माङ हुन् भनेर भन्नुभएको छ। त्यस्तै येबा सञ्चवीर नाल्बोका अनुसार पाजाइबा तेन्दुम्याङ र लुप्ली अदन हाङमाको छोरा तेलारा थियाङखाम्बा नै अवानामा साम्माङ हुन् भनेर सञ्चवीर नाल्बोज्यूले भन्नुभयो। त्यस्तै मुन्दुमविद अर्जुन बाबु महाबुवाङका अनुसार पाजाइबा तेन्दुम्याङ र लुप्ली अदन हाङमाको छोरा नै चट्याङ र भुइँचालो छेक्ने अवानामा साम्माङ हुन् भन्नुभएको छ। त्यस्तै मुन्दुमविद जेआर सुब्बा जसराज सुब्बाका अनुसार पाजाइबा तेन्दुम्याङ र लुप्ली अदन हाङमाको सन्तान लाफुङयाङबा नाम्फुङयाङबा नै अवानामा साम्माङ हुन्। त्यस्तै साम्बा भवानी अन्छङ्बो, त्यस्तै येबा धनराज थलङ, येबा राकेश नेयोङ, येबा भीमबहादुर महाबोले पनि पाजाइबा तेन्दुम्याङ र लुप्ली अदन हाङमाको सन्तानलाई नै अवानामा साम्माङ मानेका छन्। त्यस्तै मुन्दुमविद आइत खजुमका अनुसार इलेले इदोखु हाङमा नै अवानामा साम्माङ हुन् भनेर आइत खजुमज्यूले आफ्नो पुस्तकमा लेख्नु भएको छ। त्यस्तै मुन्दुमविद लक्ष्मण मेन्याङबोका अनुसार पोरोक्मी यम्भामीले हानेको पक्लुङको एक टुक्रो नै अवानामा साम्माङ हुन् भनेर भन्नुभएको छ। त्यस्तै मुन्धुमविद मन्जुल याक्थुङबाले पाजाइबा तेन्दुम्याङ र लुप्ली अदन हाङमाको सन्तान नै अवानामा साम्माङ हुन्, उनी स्त्री हुन् भनेर भन्नुभएको छ। त्यस्तै धनहाङ सुब्बाले पाजाइबा तेन्दुम्याङ र लुप्ली अदन हाङमाको छोरा एकेराङ ताकेराङ नै अवानामा साम्माङ हुन् भनी उल्लेख गरेका छन्, उहाँले आफ्नो किताबमा लेख्नु भएको छ त्यो। त्यस्तै शिवकुमार श्रेष्ठले पाजाइबा तेन्दुम्याङ र लुप्ली अदन हाङमाको छोरा एकेराङ ताकेराङ नै अवानामा साम्माङ हुन् भनेर उहाँले भन्नुभएको छ। त्यस्तै येबा कमल तबेबुङले भने पाजाइबा तेन्दुम्याङ र लुप्ली अदन हाङमाको छोरी नै अवानामा साम्माङ हुन् भनेर भन्नुभएको छ। कोहीले यहाँनिर त्यो अवानामा साम्माङ कसैले छोरी, कसैले छोरा, कसैले फरक फरक नाम दिनुभएको छ। त्यसैले यी माथिको सबैजनाको कुराहरूलाई निहाल्दा चाहिँ अवानामा साम्माङलाई कोहीले पाजाइबा तेन्दुम्याङ लुप्ली अदन हाङमाको सन्तान, कोही कसैले खापुना मेल्लङ हाङमा, कसैले लुप्ली अदन हाङमा, कसैले पाजाइबाको साली नेत्ती फुङदिङ हाङमालाई, कसैले पक्लुङको टुक्रालाई, कसैले इरेरे इधुकनामालाई मानेका छन्। तसर्थ यी सबै विविधतालाई एकरूपता दिनको लागि विशेष गरेर मैले सोचेको मेरो एउटा मैले थेसिस अपनाउन खोजेको चाहिँ हाम्रो दैनिक जीवनलाई ती सबै 6-7वटा मुन्धुमहरूमध्ये, ती 6-7वटा क्यारेक्टर साम्माङहरूमध्ये कुन चाहिँ मुन्धुम हाम्रो जीवनलाई, दैनिक जीवनलाई व्यवहारिक हुन्छ, अर्थात् सबभन्दा राम्रो, सबभन्दा व्यवहारिक चाहिँ कुन हुन्छ, त्यसले मान्य हुने गरी मिलाएर अगाडि बढ्नु चाहिँ मैले जरुरी ठानेको छु यो अवानामा साम्माङको बारेमा है। त्यसपछि अब हामी यो केबोकमा मुन्धुमतिर जाउँ।
यसमा पनि विशेष गरेर के बोक्मामा चाहिँ मैले भित्रै मुन्धुममा छिर्ने प्रयास गरेको होइन। के बोक्मा मुन्धुममा चाहिँ अब विशेष गरेर केमा अहिले कुरो मिलेको छैन भने कोहीले केसामी नामसामीको मुन्धुमलाई आधार मानेका छन् भने कोहीले चाहिँ यो केवा बनाउने क्रममा भालुबाँसबाट चाहिँ बनाए, यसमा शिकार खेल्ने क्रममा चाहिँ कसैले मृगको छाला त्यहाँनिर टाँसेर बजाउँदा बजाउँदै पछि के भयो भन्ने कुरो छ। यसमा सबैको भनाइलाई मैले यहाँ राखेको छु, त्यहाँबाट हामी केही बुझ्ने प्रयास गरौँ र अन्तमा छलफलबाट पनि केही निष्कर्ष निकालौँ भन्ने कुरो चाहिँ म यहाँ राख्न चाहन्छु। यहाँ अरूको भनाइ नै म पहिला प्रस्तुत गर्छु। विशेष गरेर बैरागी काइलाले केसामीकै छालाबाट बनेको हो भनेर उल्लेख गर्नुभएको छ। नामसामीलाई आमा इप्नासो सरेङ धङ्नाले छोरा तिम्रो दाजुको छालालाई पछि साङसिङ हौगेसिङमा बेतको चयाले तन्काएर के बनाउनु, घुन धमिरा झार्नु, बिहेमा बजाउनु भनेर उल्लेख गरेका छन्। यो चाहिँ बैरागी काइलाको पुस्तकमा यो पाइएको छ, के नामसामी केसामी मुन्धुममा। त्यस्तै धनहाङ सुब्बाले पाजाइबाले पहिलो घर बनाउँदा केलाङ वा थक थामथामको लागि माथि नामसामी कोमा गएर के ल्याएर बजाउनु भनेर सोधुङ लेप्नुहाङले भने भनेर उल्लेख गर्नुभएको छ धनहाङ सुब्बाले। त्यस्तै मुन्धुमविद अर्जुन बाबु महाबुहाङका अनुसार लमु फुङदेन हाङ लदेन हाङबा र पेबु लाप्सा हाङबाले केवा खेल्ने क्रममा के बनाए भन्नुभएको छ उहाँले। त्यस्तै येबा सञ्चवीर नाल्बोका अनुसार पहिलो केसामीकै छालाबाट बनाइएको हो। उनका अनुसार नाङखोल्याङको केसाप्लुङ नाम्सालुङ तेम्बेमा केसामी र नामसामीको लडाइँ भएको थियो। त्यस्तै मुन्धुमविद गोविन्द आङबुङले पनि केसामीकै छालाबाट पहिलो के बनेको हो भनेर उल्लेख गरेका छन्। त्यस्तै शिवकुमार श्रेष्ठका अनुसार के बोक्मा मुन्धुम केसामी नामसामीकै मुन्धुमलाई आधार मानेका छन् उहाँले पनि। उनका अनुसार पाजाइबाको पटक पटकको घर कुबुले खाएर लडेपछि अन्तमा सोधुङ लेमुहाङले पाजाइ देन्दुमयाङलाई नामसामी लासामी कोमा मात्र केसामीको छाला भएकोले उनले मात्र के बनाउन सक्छन् भन्ने कुरो सुझाएका छन्। त्यस्तै मुन्धुमविद स्वर्गीय दुर्गाप्रसाद फोपाङका अनुसार पहिलो केसामीकै छालाबाट बनाइएको हो भनेर फोपाङज्यूले भन्नुभएको छ।
मेरो परिचय दाजु, म अनबहादुर नेम्बाङ हुँ, पाँचथर पौवा सार्थकको हुँ, तर अहिले झापामा छु, झापा मोरङमा बसेको छु। ए झापामै छु हजुर, धरमपुरमा छौँ हजुर।
धरमपुर। यो मुन्दुमको बारेमा पनि यसो भनिदिनु कस्तो लाग्यो?
यो मुन्धुमको लागि पुरानै मुन्धुमहरू चाहिँ अब मैले नसुनेको रहेछु, अहिले मात्रै यो सुने। अब यो पहिलेको बुढोहरूले यो त बताएको थिएन। अलिकति हाम्रो पाँच थरपट्टिबाट मान्छेको जन्म भएको चाहिँ अर्को बताउँछ, त्यो चाहिँ मैले पनि भुलिसकेँ। अरू तपाईँहरूले माथिबाट बताउँदै ल्यायो, राम्रो भयो। म यति चाहिँ अब यति सुन्नु पाएँ, योभन्दा अगाडि मैले सुनेको थिइनँ। यो चाहिँ त्यति नै हजुर, सेवा हजुर।
सेवारो सेवारो, तपाईँलाई देखेर धेरै धेरै खुसी लाग्यो र तपाईँलाई एउटा यो ब्रेकको टाइममा हजुरलाई एउटा बोल्ने, तपाईँको एउटा मन्तव्य राख्ने चाहिँ हामीले यसो रिक्वेस्ट गरेको।
हजुर हजुर, धन्यवाद हजुर।
सेवारो सेवारो।
मैले मेरो वाचनलाई नै निरन्तरता दिएँ त है, सरी है बत्ती गयो, माफ पाउँ है। अर्का हाम्रा मुन्धुमविद हाम्रा आइत खजुम युवा मुन्धुमविद हुनुहुन्छ, उहाँले चाहिँ यो के बोकमाको चाहिँ के चाहिँ सुरुवाती चाहिँ केबाट भयो भने साप्री र लेम्ब्रीले भालुबाँसको के वा त्यो पुङमाङ हुन्छ, यो दुईतिरै आँखला काटिहालेपछि त्यो काम नलाग्ने, त्यो दुलो मात्रै माथिबाट हाल्दा नि तल निस्किजाने हो, त्यसलाई पुङमाङ। त्यो खेलाउने बनाउने क्रममै त्यसमा मृगको छाला मोडेर के बनाइयो भन्ने निष्कर्षमा चाहिँ हाम्रो आइत खजुमजी पुग्नु भएको छ। यो भालुबाँसको के वा सानोमा सायद हामीले पनि के वा खेलाइयो खेलाउनु त होइन। त्यस्तै मुन्धुमविद साम्बा आरबी पालुवा भन्ने चिन्नुहुन्छ होला तपाईँ सबैहरूले, नाम सुन्नुभयो होला उहाँको। उहाँले चाहिँ के बोकमा मुन्धुम चाहिँ केसामी नामसामी मुन्धुम नै हो भन्नुभएको छ। उहाँले केसामी नामसामी मुन्धुमलाई आधार मानेर उहाँले के बोकमा मुन्धुम भन्ने एउटा सानो खण्डकाव्य पनि लेख्नु भएको छ। यो त कतै कतै तपाईँहरूले खोजेर पढ्न पाउनुहुन्छ, तर सायद निकै पुरानो किताब हो, सायद बजारमा नहुन सक्छ।
त्यसरी नै थक्लुङ वंशावलीले केसामीकै छालाबाट के बनाइएको हो भनेर उल्लेख गरेको छ। त्यस्तै थाकथाकु मावाङ चेम्जोङ वंशावलीले पनि केसामीकै छालाबाट के बनाइएको हो भनेर उल्लेख गरेको छ। यसरी माथिको सबै तुतुतुम्याङहरूको, फेदाङमा, साम्बा, येबा, येमाहरूको सबैहरूको कुराहरूलाई, विचारहरूलाई, भनाइहरूलाई र मुन्धुममा जेसो भएको के कस्ता उहाँहरूले पाउनु भएको त्यो कुराहरूलाई निहाल्दा चाहिँ यहाँनिर के बोकमा मुन्धुममा चाहिँ विशेष गरेर दुईटा कुरा देखिएको छ अहिलेसम्म मैले उ गर्दै गरेकोमा चाहिँ। एउटा केवाबाट के भयो भन्ने छ, एउटा चाहिँ केसामी, अब बाघलाई हामी के भन्छौँ, अब त्यहीँबाट केसामीको छाला अर्थात् केबाट के भयो भन्ने कुरो चाहिँ दुईटा कुरो छ। अब हामीले कुनलाई मान्ने भन्ने कुरो चाहिँ अब यो चाहिँ छलफलमै रहन सक्छ जस्तो लागेको छ। र केवाबाट के भयो भनेका छन् भने कोहीले केसामी नामसामीको मुन्धुमलाई आधार मानेका छन्। केवालाई आधार मान्नेहरूले भालुबाँसबाट के बन्यो भनेका छन् भने केसामी नामसामी मुन्धुमलाई आधार मान्नेहरूले हङ्गेसिङ साङसिङबाट के बन्यो भनेका छन्। त्यसरी नै केवाबाट के बन्यो भन्नेहरूले नामसामीले केसामीको छाला सिन्युक मुदेन बिसाङ र तेमेन्दिङ वलङ बिसाङ लगेर बेची पठाएपछि कताबाट केसामीको छालाबाट के बन्छ भन्ने जस्ता तर्कहरू प्रस्तुत गरेको पाइन्छ भने केसामी नामसामीको मुन्धुमलाई आधार मान्नेहरूले नामसामीले तल दक्षिणतिर र माथि उत्तरतिर केसामीको छाला बेच्न लगेको नभएर सावायक भनेको चारै दिशातिर प्रदर्शन गर्दै रमिता देखाउँदै बोकी हिँडेको चाहिँ सत्य हो। र बाघ नै मार्ने भनेपछि निपुण सिपालु सिकारीको बहादुरीको प्रशंसा गर्दै कोहीले रुपियाँ पैसा, कसैले नुन भेडा दिए हो, त्यही पाएको पुरस्कारले नामसामीले सुँगुर किने, लुगाफाटा किने, खानेकुरा किने, सुनचाँदी किने भन्ने कुरो मुन्धुममा उल्लेख भएको पाएँ। त्यो मुन्धुम चाहिँ केसामी नामसामी मुन्धुममा मै आधार मान्नेहरूले चाहिँ त्यो दाबी गर्छन् भनेर चाहिँ त्यो कुरो छ है। त्यसरी नेक्स्टमा अब मैले यहाँ अब थोरै अब सकाउन लागेँ। टुङ्ग्याउनीमा चाहिँ मैले यहाँ केही एक दुईवटा बुँदाहरू राखेको छु। पहिलो मानवको बारेमा चाहिँ मुजिना खियोङ्ना नै पहिलो मानव हुन्, यसमा विवाद छैन। अब यसमा त्यो मैले दुईटा कुराहरू राखेको छु, त्यसमा अहिले हामी छलफल गरौँ फेरि कुनलाई लिन सकिन्छ, कुनलाई आधार मान्न सकिन्छ, त्यसमा छलफलमा जाउँला। त्यस्तै पहिलो घर बनाउने पाजाइबा तेन्दुम्याङ नै हुन्। त्यस्तै अर्को मैले पोइन्टमा राखेको छु, हाम्रो याक्थुङ मुन्धुम अनुसार हाम्रो याक्थुङ जातिको खामिङमा गर्ने, सामसामा गर्ने, खाउमा गर्ने, मिङमासाङमा गर्ने चलन तेलारा लाबियङना इबोको इदिहाङमा इरेरी इधुकनामाको पालाबाट सुरु भएको हो। उनका छोराहरू लघे खेवा खेम्बा र मुदिक तिवा खेम्बा, सिङमु चङ्सा, लुङमु चङ्सा, फेन्जेखाङ, लुङजेखाङ, लाकेरेक, नामकेरेक, लासुहाङ, नामसुहाङ, लाखेम्याम, नाखेम्याम, सिङजेखाङ, लुङजेखाङ, पेबुसा, लाप्सा हुन्। त्यस्तै अर्को याक्थुङ् मुन्धुम अनुसार अवानामा सम्माङ कोहीले खाप्पुनामे लङहाङमालाई, कोहीले पाजाइबा र लुप्ली अदन हाङमाको सन्तानलाई, कसैले पाजाइबाको सालीलाई, कसैले पक्लुङको टुक्रालाई, कसैले लाकेरेक नामकेरेकलाई, कसैले इरेरे इधुकनामालाई, कसैले लुप्ली अदन हाङमालाई भने पनि मुन्धुम भने लगभग एकै रहेको पाइन्छ। तसर्थ अवानामा साम्माङलाई भने अवानामा मुन्धुम अनुसार कुन साम्माङलाई, साम्माङ भन्दा अलमल भइन्छ भने पात्रलाई भनौँ, त्यहाँभित्र थुप्रै पात्रलाई मानिएको देखिन्छ। त्यो पात्रलाई कुन साम्माङलाई अर्थात् कुन पात्रलाई मान्दा व्यवहारिक हुन्छ र सिजोरा इङ्मिसाहरूलाई पनि अलिकति सहज हुन्छ र हाम्रो दैनिक व्यवहारमा पनि कुन चाहिँ साम्माङ फिट हुन्छ त्यो कुरालाई, त्यो साम्माङलाई, त्यही मुन्धुमलाई चाहिँ मानेर जानु चाहिँ सबभन्दा मैले उत्तम ठानेको छु। त्यस्तै याक्थुङ् मुन्धुम अनुसार के बोकमा मुन्धुम चाहिँ यहाँ माथि धेरैको कुराहरू हेर्दा चाहिँ केसामी नामसामी मुन्धुमलाई नै आधार मानेको देखिन्छ धेरैले। र अर्को कुरो केवाको कुरो चाहिँ बालबच्चाकोतिर कुरो जान्छ कि होइन। अनि केसामी नामसामीको मुन्धुमलाई चाहिँ अहिलेसम्ममा धेरै राम्रो र धेरै धेरै ज्ञानको भण्डार भएको मुन्धुम मानिएको छ। सायद त्यहीँबाट केकै छालाबाट के बनाए कि भालुबाँसबाट होइन कि, यसले पनि हामी छलफल र बहसमै जाउँ भन्न चाहन्छु। र मैले यति नै राखेँ।
चुरेरो नोगेन सेवारो। त्यसपछि मैले यहाँ मुनि सन्दर्भ सामग्रीहरू राखेको छु। मैले सन्दर्भ सामग्रीमा प्राथमिक स्रोतहरू भनेको छु। प्राथमिकमा चाहिँ जो जो मैले येबा साम्बाहरू फेदाङमाहरूलाई राखेको छु। त्यस्तै मैले अर्को स्रोतमा चाहिँ यहाँ द्वितीय स्रोतहरू भनेको छु। त्यो चाहिँ जसले जे जे लेखेका छन्, जो जो तुतुतुम्याङहरूले, येबा साम्बाहरूले, अर्थात् जे जे पुस्तकहरू मैले पाएर मैले यहाँनिर राखेको छु त्यसको सन्दर्भ स्रोत चाहिँ मैले यहाँ राखेको छु। र अन्तमा तपाईँहरूले अब मैले मेरो प्रस्तुतिमा जति छुट्यो त्यसलाई फुलफिल गर्ने जिम्मा पनि तपाईँहरूलाई दिएको छु, सल्लाह सुझावको जिम्मा पनि तपाईँहरूलाई, र भारी भारी टिका टिप्पणी गरिदिनु भने पनि मैले विनम्र निवेदन गर्दै मेरो प्रस्तुतिलाई मैले यहीँ टुङ्ग्याएँ। ल मारवाङ सर, आदाङबे के को सेवारो याम्मो।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।